च्याम्पियनसिप वर्ल्ड रेकर्डमा मेरो नाम निस्क्यो होइन। अब च्याम्पियनसिप वर्ल्ड रेकर्डमा फेरि नेपालबाट पहिलो
नेपालमा रेकर्ड राखेका मान्छेहरू जिउँदा छौन्जेलीसम्म उनीहरूसँग सर्टिफिकेट हुन्छ, फोटोकपी त्यहाँ हुन्छ, एउटा अध्ययन केन्द्रको रूपमै त्यसलाई स्थापित गराउने।
हुन्छ।
गिनिजको धेरै विधान हुन्छ, त्यो विधानमा पनि अब च्याम्पियनसिपबाट अमेरिकामा पहिलोचोटि च्याम्पियनसिपमा चाहिँ नेपालको झन्डा थप्न चाहिँ अब सफल भएको छु।
नमस्ते दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। यति बेला हामी एयरपोर्टमा आएका छौँ र यहाँ विश्व उल्टो मोटरसाइकल यात्री चित्रा कुमार कार्की र मनिष श्रेष्ठजी हुनुहुन्छ। आज विशेष यहाँ के कारणले उहाँहरू उपस्थित हुनुहुन्छ, सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
Thank you so much,
हस्, धेरै धेरै धन्यवाद।
बताइदिनुहोस् न आज यहाँ के छ विशेष र के कारणले यहाँ उपस्थित हुनुभएको छ?
यो चाहिँ अब तपाईँको विश्व रेकर्डको वर्ल्ड च्याम्पियनको चाहिँ अमेरिका स्थित कार्यालय छ होइन, र देशका चाहिँ अन्य विभिन्न सहरहरूमा पनि पुरै युरोपभरि र अन्य थुप्रै देशहरूमा पनि छ। त्यसको चाहिँ फर्स्ट टाइम उहाँको चाहिँ एटेम्प गरेको थियो होइन। त्यसमा चाहिँ उहाँले जुन प्रक्रियाहरू थियो सबै त्यो प्रक्रियाहरू पुरा गरेको कारणले गर्दा उहाँबाट चाहिँ लगभग 6वटा देशमा उहाँहरूको भ्रमण थियो र अहिले भर्खरै मात्रै भारतमा 15 किलोमिटर लामो झन्डा बनाउनेलाई चाहिँ सर्टिफिकेट हस्तान्तरण गर्न पनि आउनुभएको थियो होइन। र नेपालमा पनि हामीले चाहिँ अब नेपाल आउने सेड्युल नहुँदा रिक्वेस्ट गरेर हामीले चाहिँ होइन उहाँको पनि अब भएको छ, कमसेकम त्यहाँ इन्डियाबाट नेपाल आउनु त धेरै टाइम लाग्दैन होइन। तपाईँले जसरी भए पनि नेपाल चाहिँ आइदिनु पऱ्यो होइन। पर्यटन वर्ष 2020-20 पनि छ यसलाई पनि होइन। अलिकति उहाँहरूले नेपालमा आउँदा फर्स्ट टाइमको एक्सपेरिमेन्ट कस्तो भयो होइन, त्यो कुरा लेख्नुहुन्छ, त्यो संसारभरि फैलिन्छ भन्ने हामीलाई थोरै आशा पनि हो होइन। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ संसारको नोबेल प्राइजभन्दा मुनिको सबैभन्दा ठुलो अवार्ड वितरण गर्ने मान्छेहरू पनि उहाँहरूसँग धेरै एसिया ट्यालेन्ट फर्महरू, यो गट ट्यालेन्ट जस्तै उहाँहरूसँग धेरैवटा कम स्कोर मोर फाउन्डेसनहरू भन्ने पनि धेरै छ होइन। र उहाँहरूले चाहिँ नेपाल आउने हामीले त रिक्वेस्ट गरिसकेपछि उहाँहरू आउने इन्ट्रेस्ट देखाएको हुनाले पनि हामीले चाहिँ आएर यो सर्टिफिकेट पनि हस्तान्तरण गरेदेखि होइन, र यो घुम्ने यता पशुपतिहरू पनि घुमाइदिन्छौँ होइन। त्यो एउटा पर्यटनी प्रवर्धन गर्न त हामीले जे सकिन्छ त्यही कुरा नै गर्ने होइन। एकजना मान्छेले दुईजना ल्याइन्छ भने ल्याउन सक्ने हो। र मनिष सर हाम्रै रिक्वेस्टमै उहाँ नेपाल आउनुभएको र अहिले हामी चाहिँ यो एयरपोर्टमा उहाँहरूलाई स्वागत गर्ने, नेपाल आउँदाखेरि कमसेकम हामीले कसरी रेस्पोन्स दिने भन्ने कुरा पनि हुन्छ। यही रेस्पोन्सको लागि हामी उपस्थित भएका हौँ उहाँ हामी सबैजना।
जे होस् उहाँहरूको स्वागतको लागि र यहाँ आइसकेपछि सर्टिफिकेट वितरण होस् भन्नका निमित्त पनि उपस्थित हुनुभएको छ।
हजुर, यो चाहिँ अब के छ भने हामीले सेड्युल तयार गरेका छौँ। यो चाहिँ उदयपुरको गाईघाटमा चाहिँ भोलि चाहिँ कोटेश्वर क्याम्पसमा कार्यक्रम छ, उहाँहरूलाई स्वागत गर्ने करिब 3000 विद्यार्थीले चाहिँ स्वागत गर्ने कार्यक्रम छ। उहाँ जहाँ अध्ययन गर्दै हुनुहुन्छ होइन त्यही कलेजमा। अनि पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेहरू अनि त्यहाँको गोविन्दबहादुर कार्कीहरू लगायत उहाँहरूले सेड्युल मिलाउनु भएको छ। त्यहाँ हामी उहाँहरूलाई भिजिट गराउँछौँ होइन। त्यसपछि चाहिँ उहाँहरूलाई हामी उदयपुर लान्छौँ। यहाँबाट गाडी सबै हामीसँग रेडी छ। उदयपुर लगेर उहाँको मनिष सरको चाहिँ सर्टिफिकेट हस्तान्तरण कार्यक्रम उहाँ उदयपुरमा हुन्छ।
अब मनिषजीतिर जान्छु। तपाईँलाई हार्दिक बधाई छ होइन?
thank you, thank you.
र तपाईँले गर्नुभएको जुन मोटरसाइकलमा चाहिँ त्यो खुट्टा काँधमा राखेर जसरी चलाएर तपाईँले एउटा गिनिज वर्ल्ड रेकर्ड राख्ने प्रयास गर्नुभएको थियो, त्यो हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन? यो मुखमै आइसक्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ अहिले?
म त एकदमै ह्याप्पी छु होइन। पहिलो कुरा त म चित्र सरलाई एकदमै thank you so much दिन चाहन्छु होइन। यति धेरै रिक्वेस्ट गरियो सबैजनाले, उहाँले यति धेरै रिक्वेस्ट गर्नुभयो, यति धेरै रिक्वेस्ट गर्नुभयो। त्यस पछाडि फेरि तपाईँको च्याम्पियनसिप वर्ल्ड रेकर्डमा मेरो नाम निस्क्यो होइन। अब च्याम्पियनसिप वर्ल्ड रेकर्डमा फेरि नेपालबाट पहिलो होइन सर, पहिलो नेपालबाट
नेपालबाटै पहिलो पटक उहाँले मात्रै हो। अहिलेसम्म नेपालको झन्डै थपिएको थियो नि त, नेपालको झन्डा पनि थपिएको छ।
त्यो हुँदाखेरि मलाई पनि अब एकदमै प्राउडफुल लागेको छ होइन, एकदमै खुसी भएको छु। अनि अब आयोजक टिमहरूदेखि लगेर हरेक स्पोन्सरदेखि लगेर हरेक मान्छेले त्यही सहयोग दिनुभयो, साथ दिनुभयो। जस्तै अब योभन्दा पहिला त अब लायन्स क्लब लहर बुद्धले जुन एटिएम गर्नको लागि बाइक हाँकेको थियौँ होइन।
हो।
अनि जसरी अब अहिले कीर्तिमान युवा सङ्घ नेपाल, हाम्रो चित्र सर अध्यक्ष पनि हुनुहुन्छ त्यो सङ्घको होइन, उहाँले अनि यति रिक्वेस्ट गरेर यति उ गरेर हामीले त्यो ल्याउँदैछौँ। म त एकदमै प्राउडफुल छु, एकदमै अब धेरै वर्षको दुःखको प्रतिफल पाउँदैछु जस्तो लागिरहेको छ।
तपाईँ कृतिमान युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब आगामी दिनहरूमा तपाईँले अध्यक्ष भएर के के सोच्नु भएको छ?
सर्वप्रथम त के छ भने रेकर्ड राखेर सिरानीमा सुत्नु मात्रै ठुलो कुरा होइन, त्यो रेकर्डै सर्वेसर्वा होइन। तर रेकर्ड राख्नेहरूको हकहितमा उनीहरूको भोलिका दिनमा भोलिको भविष्य कस्तो बनाउने भन्ने कुराले चाहिँ महत्त्व राख्छ। र कीर्तिमान युवा सङ्घको अध्यक्ष अहिले म छु, भोलि अरू पनि हुनसक्छ होइन, किनभने त्यो त एउटा चुनावी प्रक्रियाबाट हुने कुरा हो होइन।
अहिले म केन्द्रीय अध्यक्ष छु र हाम्रा ब्रान्चहरू पनि धेरै ठाउँमा छन् होइन। तर यो गर्दै गर्दा पनि हामीले प्लानिङ गरेको करिब 8 कट्ठा जग्गा हामीले तयार गरिसकेका छौँ। कीर्तिमानी सङ्ग्रहालय बन्दैछ। त्यहाँनिर चाहिँ मैले अस्ति गएर कुरा गरिसकेपछि त्यहाँ लगभग 8 कट्ठा जग्गा एकजनाले चाहिँ दिने कुरा गरिसक्नु भएको छ। उहाँले हिजो मात्रै पनि मलाई कल गरेर भन्नुभएको थियो। त्यो जग्गामा पनि हामी भिजिट गराउँछौँ उहाँहरूलाई। र त्यो कीर्तिमानी सङ्ग्रहालयमा के के हुन्छ, के के त्यहाँ महत्त्वपूर्ण कुराहरू हुन्छ भन्दाखेरि नेपालमा रेकर्ड राखेका मान्छेहरू जिउँदा छौन्जेलीसम्म उनीहरूसँग सर्टिफिकेट हुन्छ, फोटोकपी त्यहाँ हुन्छ।
हुन्छ।
एउटा अध्ययन केन्द्रको रूपमै त्यसलाई स्थापित गराउने। अर्को चाहिँ भनेको अन्तर्राष्ट्रिय अतिथि कक्ष पनि हुन्छ त्यहाँ। त्यहाँ चाहिँ विदेशीहरूको सर्टिफिकेट पनि सो गरिन्छ क्या। हामी वेबसाइटमा लेख्छौँ कि तपाईँ यदि
जस्तै नेपाललाई कतिको फाइदा हुन्छ होला?
यहाँ गेटमा आउनु, यहाँ ठ्याक्कै त्यो एयरपोर्ट आगमन गेटमा आउनु न,
नेपालमा त त्यो धेरै फाइदा हुन्छ, किनभने अरू देशको जसको सपनाले चाहिँ त्यो एउटा प्राप्त गरेको सफलता होइन, ऊ बितिसकेपछि पनि त्यहाँनिर सुरक्षित हुन्छ।
हो त्यहाँ
उसले चाहिँ त्यहाँनिर उसका परिवार, उसका चाहिँ नातागोता सबैले हेर्न पाउँछ नि त होइन। र सहजै रूपमा नेपालको मान्छेहरूले त टिकट काटेर बाहिर भयो भने त जानु पनि परेन, तर अरूले चाहिँ यहाँ नेपाल आउनुपर्छ भनेपछि आर्थिकमा पनि त्यसले चाहिँ के भन्छ नि अलिकति हुन्छ, पर्यटन प्रवर्धन हुन्छ, धेरै कुराहरू हुन्छ त्यसले। अब त्यसको
तपाईँले अघिल्लोचोटि भिडियोमा पनि भनिसक्नु भएको छ। म मनिषजीतिर जान चाहन्छु। अब तपाईँले यो सर्टिफिकेट प्राप्त गरिसकेपछि आगामी दिनहरूमा तपाईँले कस्ता खालको कदमहरू चाल्नुहुन्छ?
अब अघि सरले भनेको जस्तै अब आइसकेपछि त्यो सर्टिफिकेट सिरानीमा हालेर मात्र सुत्नुभन्दा हामीले त्यो अब त्यो एउटा सङ्ग्रहालय होइन, सङ्ग्रहालय अब त्यो निर्माण गरेर अब त्यहाँबाट हामीलाई संस्था दियो भने हामीले ल्याएर चाहिँ सर हामी सबैजनाले ल्याएर त्यही मिलेर ल्याएर त्यसलाई चाहिँ अब नेपालमा भएका एकदमै राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ अब वर्ल्ड रेकर्ड गर्नेहरू धेरै क्षमतावान छन्, तर प्लेटफर्म छैन नि त। त्यसलाई चाहिँ एउटा अफिस खोलेर हामीले काम गर्ने एउटा उ गरेका छौँ। अब हेरौँ, अब त्यही बेला थाहा हुन्छ त्यो चाहिँ। अब जुन अब अहिले मेरो अब जस्तै गिनिजहरूको अब धेरैवटा विधानहरू हुन्छ नि त, गिनिजको धेरै विधान हुन्छ, त्यो विधानमा पनि अब च्याम्पियनसिपबाट अमेरिकामा पहिलोचोटि च्याम्पियनसिपमा चाहिँ नेपालको झन्डा थप्न चाहिँ अब सफल भएको छु होइन। गिनिजमा गर्ने भनेर भन्दा भन्दै त्यसमा पुग्यो होइन, अब त्यो छनौट भएर त्यसमा गइदियो। त्यो कारणले गर्दाखेरि अब हामीले पक्कै पनि हामी सबै खालका रेकर्डरहरू छौँ, त्यसको समग्र हिसाबले हामी सबै नेपाली रेकर्डरहरूलाई एक ठाउँमा जमाएर एउटा अफिस खोलेर चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म ऊ बनाउने हाम्रो निर्णय धारणा छ।
तपाईँको योभन्दा अघिल्लो समय भनौँ न, यो सर्टिफिकेट प्राप्त गर्नको लागि धेरै समय लाग्यो र योभन्दा अगाडि केही नाममा केही गडबड भएको अथवा त्यस्तै के सुनेको थियो, के हो खास?
यस्तो हो, त्यो योभन्दा अगाडि चाहिँ अब एटिएम गर्ने बेलामा चाहिँ त्यो अलिकति जिगज्याग भएको थियो होइन, त्यति राम्रो अब त्यसको निर्देशिका फलो अलिकति गरिएको थिएन। अनि अब त्यो गर्दा गर्दै अनि नभइसकेपछि अनि सरले फेरि उहाँ उताबाट मिलाइदिनु भयो। सरले सबै अब त्यो पठाएर लेटरहरू पठाएर यहाँबाट अनि त्यो भिडियो डिलिट गर्नु लाएर अनि फेरि भिडियो एप्लाई गरेर अनि एटिएम गरेर त्यहाँको नियमको प्रक्रियाहरू सबै अब 32 पन्ना कति पाना लेख्नु पर्दछ त्यो लेखेर उहाँले सबै काम गरिदिइसकेपछि उता ओके भयो। ओके भइसकेपछि च्याम्पियनसिपको नम्बर 1मा नेपालबाट पहिलो परिदियो होइन। अब पहिला त अब कति ठाउँ गरे कति मान्छेहरूले अब भन्नुहुन्थ्यो होइन, अब होइन त्यो सबैलाई थाहा छ होइन।
ठिक छ, अब तपाईँको सफलता हात पर्दैछ, त्यसको लागि तपाईँलाई हार्दिक बधाई छ।
यसको त्यही नै हो। Thank you, thank you, thank you.
समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
स्वागत, स्वागतम।
स्वागतम हो।
पहले बार नेपाल में आए हैं, कैसा लग रहा है?
Fine, fine, fine. Thank you, thank you, thank you.
हाँ।